लाग्छ टाइम टाइममा। अरू यो नाक चाहिँ अलिक बजाए जस्तो भारी स्वर भन्छ क्या, नाक बजाए जस्तो हो।
राख्न ल्याएको हो। र अर्को एउटा व्यक्ति चाहिँ कतारबाट आउनुभएको छ, उहाँ पनि घरमा आएर 10 दिन बसेर हिजो मात्रै यहाँ आइपुग्नु भएको र उहाँलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ।
वडा नम्बर 7 मा क्वारेन्टाइनको व्यवस्था पनि गरेको जानकारी गराउन चाहन्छु।
अहिले भन्नुहोस् कि म यहाँबाट टिचिङ हस्पिटल गएँ भनेर खबर गर्नुहोस्, अनि टिचिङमा बस्नुहोस्। तपाईँ परिवारको सम्पर्क टिचिङ तपाईँलाई त टेको लिँदैन नि त, फिभर छैन, खोकीलाई मात्रै त लिँदैन टेको तपाईँले।
तपाईँले टिचिङ जाने?
अनि हो सिम्टम कुनै लक्षण चाहिँ देखाएको परेको छैन। र हामीले यो भित्र राखेको क्वारेन्टाइनको चाहिँ बेडहरू चाहिँ हामीले प्रत्येक 3-3 मिटरको चाहिँ स्पेसमा राखेका छौँ र उहाँलाई चाहिने चिजहरू ज्वरो मापन केन्द्र, खाने ओर्ने सबै उहाँ
अहिले छिट्टै नै निम्न वर्ग, गरिब, ज्यालादारी काम गर्नेहरूको लागि राहतको व्यवस्था गर्ने निर्णय पनि गरेको छ।
बस्नु राम्रो के, यहाँ आएर छटपटिनु हुँदा तपाईँहरू घरमै बस्दा धेरै राम्रो।
मलाई एउटा डाउट लागेर मैले चाहिँ अब त्यहाँ
घरमा पनि एउटा हजुर, घरमा पनि तपाईँले क्वारेन्टाइनको लागि एउटा रुम राख्नु।
घरमा बस्ने बेला पनि तपाईँ अलिक सतर्क चाहिँ हुनुपर्छ। अब
अहिले घरमा त म आएदेखि परिवारसँग बसिरहेको छु।
बच्चाहरू अब त्योहरू हुन्छ होइन,
अहिले विश्वभर महामारी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को समयमा सरकारद्वारा दिएको निर्देशनको पालना गरौँ।
बिना काम बाहिर ननिस्किनु होला। यो सबभन्दा आफू नै संयमित हुने रोग हो यो। यो आफूले आफूलाई नै आफूले अरूलाई सार्ने हो। आफ्नो प्यारेन्ट डेथ भएको अवस्थामा एउटा गोर्खा जिल्लाको लागि हामीले आवश्यक समन्वय गरिदिनु भनेर हामीले सिफारिस गरेका छौँ र एउटा रामेछाप जिल्लाको लागि जसको कि बुवा हजुरआमा
धापासीमा रहेको क्वारेन्टाइनमा यति बेला 5 जना बिरामीहरूले उपचार गरिरहेको भन्ने खबर पाएसँगै हामी यसै स्थानमा आएका छौँ र हामीले यस सम्बन्धी यहाँका जनप्रतिनिधिसँग कुराकानी गरेका छौँ।
अनि त्यो केही गर्नु पर्दैन,
तसली हुन्छ।
त्यो त हो, अब तपाईँको इच्छाको लागि त हामी लगिदिन्छौँ, तर तपाईँ तुरन्त फेरि
कि मैले फेरि म बढाएर भने त फेरि मलाई ज्वरो आएको छैन, के फेरि भन्छ होइन।
आएको छैन, त्यो त होइन, त्यो भन्नु त मिल्दैन। तर त्यहाँ त्यसको लागि चाहिँ तपाईँले तुरन्त फेरि फर्काइदिन्छ, त्यसको लागि त व्यवस्था आफैले गर्नुपर्छ। हामीले हस्पिटल पुऱ्याउनु मात्रै हो।
मलाई एउटा तसली हुन्छ नि, मलाई त्यस्तो ज्ञान छैन, मलाई त्यही
त्यही त बुझ्नुभयो नि तपाईँले, मैले हामीले हस्पिटल पुऱ्याइदिनु हो, उताबाट आउनुको लागि चाहिँ तपाईँले व्यवस्था गर्नुपर्छ भने के। हामी त एम्बुलेन्स सेवा हो, हामी त त्यो त अब तपाईँले एम्बुलेन्स हुन्छ कि कसरी गर्नुहुन्छ, हाम्रो त अर्को पनि केस आइसकेको छ तुरन्तै तपाईँ जस्तै सस्पेक्टेडकै लागि हिँडिरहेको छौँ हामी।
आउनलाई म फेरि कसरी आउँछु फेरि, मलाई दिक्कत हुन्छ। मलाई एकखेर त्यहाँ हेरिदिनुहोस् न।
हजुर, तपाईँले पुऱ्याइदिन्छ ल, हिँड्नुहोस्, त्यहाँसम्म त पुऱ्याइदिन्छ हामी।
होइन। तपाईँको यो नभए यो साधारण खोकी आएको त टिचिङमा पनि लिन्छ होला नि, लिँदैन?
त्यही त लिन्छ अरू ठाउँमा त।
अनि नभए टिचिङ लगिदिनु, अनि त्यहाँबाट अलिकति भएपछि अनि उता लग्नुलाई नि गर्नु होइन, किन उहाँलाई पनि टेकु पुऱ्याउनु?
उहाँले चाहिँ कागज बनाउनुलाई सजिलो हुन्छ। हजुर हजुर।
टिचिङ लगाउनु, टिचिङमा राखिदिनु। तपाईँको आफ्नो मान्छे को छ तपाईँले सम्पर्क गर्नुहोस्, तपाईँ सम्पर्क
त्यहाँबाट आउनु नै सजिलो हुन्छ।
मेरो त वाइफ मात्रै घरमा छ, वाइफहरू बच्चाहरू छ अहिले।
गर्नुहोस्। ठिक छ, फोन गर्नु न, म यसरी अलिक खोकी लगाएर म टिचिङ आएको छु भन्नुहोस् न।
होइन, घर आऊ भनेर आयो बिहान चाहिँ।
हो, त्यो अब तपाईँ अहिले भन्नुहोस् कि म यहाँबाट टिचिङ हस्पिटल गएँ भनेर खबर गर्नुहोस्, अनि टिचिङमा बस्नुहोस्। तपाईँ परिवारको सम्पर्क टिचिङ तपाईँलाई त अहिले टेकु लिँदैन नि त, फिभर छैन, खोकीलाई
तपाईँले टिचिङ जाने?
फिभर नभएको लिँदै लिँदैन।
मात्र त लिँदैन टेकु तपाईँलाई।
हजुर,
फिभर त छैन।
अनि हो नि,
तर सबै साइन सिम्टम हुनु पऱ्यो क्या, एउटा रुगाखोकी मात्रै भएर हुँदैन।
आत्तिनु चाहिँ नआत्तिनु के तपाईँ, त्यो आत्तिएर त्यो नगर्नु होइन।
अनि त्यो होइन, मलाई एउटा डाउट लाग्यो भनेर क्या मैले त्यसो भएर
अब साँच्चीकै हो,
अनि डाउट भन्दा पनि त मेन भनेको तपाईँ साइन सिम्टम देख्नु पऱ्यो नि। अब त्यो बाहिरबाट आयो भन्दैमा सबैलाई कोरोना लाग्छ भन्ने छैन नि, छैन नि त।
सबैलाई कोरोना हुन्छ भन्ने छैन।
मलाई फिभर चाहिँ अहिले यहाँ पनि दुई फेरि चेक गरेको, फिभर छैन।
फिभर छैन। हजुर,
तपाईँ घर चाहिँ कहाँ खास?
मेरो घर चाहिँ पहिला पुरानो घर धादिङ हो, अहिले चाहिँ यहीँ टोखामा बस्छु, घर बनाएर। त्यहाँबाट त्यस्तो अरू त्यो के पाउनु त्यस्तो केही पनि सम्झाएन क्या त्यस्तो।
क्वारेन्टाइनमा राखेन। तपाईँ कुन बाटोबाट आउनुभयो इन्डियाबाट?
म यो सुनौलीबाट
सुनौलीबाट राखेन, यता काँक्राभिट्टातिर त क्वारेन्टाइनमा राखिरहेको छ त।
यो क्वारेन्टाइन राख्ने भनेर यो पछि लकडाउन भए सुरु गरे हो, पहिला राखेको थिएन रहेछ।
पछि सुरु भयो, यो पहिला आउनुभयो नि त उहाँ।
हजुर, होइन अस्ति भर्खर 20 तारिकमा आउनुभएको।
20 तारिक पछि यो जब लकडाउन भयो त्यहाँबाट क्वारेन्टाइनमा राख्ने भन्ने सुरु गरे हो क्या, पहिला थिएन त्यहाँ केही पनि आउँदै थिएन।
तपाईँ यसलाई सबभन्दा बेटर मैले देखेँ टिचिङ हस्पिटल लग्यो भने त्यहाँ सामान्य हुन्छ होइन।
हजुर, रुगाखोकी। हजुर
अनि त्यसपछि अब उहाँलाई आवश्यक पऱ्यो भने टेकु रेफर गर्छ उसले।
हजुर, मैले त्यही भन्नु खोजेको।
अब केही गरेर तपाईँले सामान्य छ घर जा भने पनि तपाईँ यहाँ टिचिङबाट नजिक भयो नि त आउनु सक्नुभयो नि त होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि अब तपाईँ आउँदाखेरि अलि एक्जर्सन भयो, बढी धपेडी भएर पनि तपाईँले केही हुनसक्छ होइन।
त्यही हुनसक्छ। हजुर,
टिचिङ जानुहोस् तपाईँ पहिला, उहाँले टिचिङ लगाइदिनुहुन्छ, टिचिङमा बस्नुहोस्। त्यसपछि अनि र शङ्का लाग्यो तपाईँले टेकु पठाउँछ, नभए त्यहाँबाट घर जानु सक्नुहुन्छ तपाईँ।
घर जान पठाउँछ।
हुन्छ, त्यो पनि गर्नु।
सबभन्दा राम्रो चाहिँ सेल्फ क्वारेन्टाइन, घरमै बस्नु राम्रो के, यहाँ आएर छटपटिनु हुँदा तपाईँहरू घरमै बस्दा धेरै राम्रो।
मलाई एउटा डाउट लागेर मैले चाहिँ अब त्यहाँ
घरमा पनि एउटा हजुर, नै घरमा पनि तपाईँले क्वारेन्टाइनको लागि एउटा रुम राख्नु,
घरमा बस्ने बेला पनि तपाईँ अलिक सतर्क चाहिँ हुनुपर्छ। अब
अहिले घरमा त म आएदेखि परिवारसँग बसिरहेको छु,
बच्चाहरू अब त्योहरू हुन्छ होइन।
परिवारसँग बसिरहेको छु।
एउटा रुमको लागि।
त्यसो गर्नुहोस् ल म्याम, त्यो होइन किन उहाँ पनि अब लोड किन गर्ने, टिचिङ लगिदिनुहोस्।
हजुर हजुर, त्यहाँ धेरै भिड भइसक्यो अहिले त, नर्मल रुगाखोकी गरेर धेरै चाप भइसक्यो टेकुमा।
टिचिङ लगिदिनुहोस्। टिचिङमा अलिकति के के हुन्छ तपाईँ चेक जाँच हुन्छ, त्यसपछि पऱ्यो भने चाहिँ उहाँ उता रेफर गरिन्छ।
हजुर
तपाईँ घरमा परिवारसँग टचमा रहिरहनु
हजुर, त्यही भनेको।
हजुर।
है।
हजुर, मैले त्यही भनेर कुरा गर्न लगाएको। त्यही भएर पहिला त्यही टिचिङ जाउँ, टिचिङबाट पठायो भने हामी नै लगिदिन्छौँ।
ठिक छ होइन, उहीँ लैजा भनेर उनीहरूले लेखिदियो भने तपाईँले हाम्रो यहाँ स्वास्थ्य चौकीले तपाईँले केही रेफर गर्नुपर्छ, केही लेखेर दिनुपर्छ?
त्यो त पर्दैन उहाँले।
पर्दैन हो, त्यो ल त्यो टिचिङ लानुहोस् मैले भने है दाइ।
हजुर।
तपाईँ केही समस्या पऱ्यो तपाईँको वडा अध्यक्षको नम्बर छ?
मसँग छैन।
तपाईँ टिप्नुहोस् दिपकको नम्बर कसो दियो त?
छैन
दाइ, अहिले हजुरलाई के समस्या छ कि छैन?
खोकी खोकी
अहिले मलाई त खोकी छ, हल्का खोकी लाग्छ टाइम टाइममा, अरू यो नाक चाहिँ एकदम अलिक जाम भएको जस्तो हुन्छ कि, बाँकी फिभरहरू केही पनि छैन।
म दिन्छु।
अनि तपाईँ यहाँ आउनुभएको छ कतिखेर, कहिले आउनु?
अहिले बिहान आएको आज
म अहिले बिहान आएको, बिहान
बिहान आउनुभयो?
आफै आउनुभएको?
अनि यहाँ चाहिँ के चेक जाँच,
आफै आएको।
आफै आएको। त्यहाँ
यहाँ चेक जाँच भयो कि भएन तपाईँलाई?
यहाँ त चेक जाँचै हुँदैन कि, राख्ने मात्रै, हामीले फिभर नाप्ने हो, छुट्टै राख्ने मात्रै हो कि, यहाँ
यहाँ च्यानलमा फिभर चेक गरे हो,
ए
चेक जाँचै हुँदैन।
फिभर चेक गरे हो।
अहिले अब तपाईँ के घर जान आउनुभएको कि हस्पिटल?
हस्पिटल यहाँ भन्नुभएको छ, तपाईँलाई चाहिँ टेकुमा पठाइदिनु, त्यहाँ गएर मलाई चाहिँ डाउट लागेको छ, तै पनि डाउट भएर म एकपल्ट चेक गर्न पाएँ भन्नु।
तपाईँलाई खास के के भएको छ अहिले?
खास मलाई भन्दाखेरि मलाई यो सुक्खा खोकी लाग्छ टाइम टाइममा, अरू यो नाक चाहिँ अलिक बजा जस्तो भारी स्वर भन्छ क्या, नाक बजा जस्तो हुन्छ त्यही हो।
अब यो त मौसमले पनि हो, हाम्रो पनि त्यस्तै भएको छ नाक, हाम्रो पनि ड्राई छ नाक अहिले।
अनि मैले दबाई लगाएर पनि त्यो मेडिकलबाट दबाई लगाएर पनि खाएँ, मलाई दबाईले असर गरेन कि।
नम्बर हाम्रो उहाँ पिएससीमा जानुपर्छ कि, हाम्रो हस्पिटल छ कि, त्यहाँ जानुपर्छ, त्यहाँबाट चाहिँ यहाँ क्वारेन्टाइन पठाइदिएको रहेछ कि। बिहान चाहिँ उहाँ पिएससीमा चाहिँ पनि जानुभएको रहेछ।
त्यहाँ गएको थिएँ, त्यहाँबाट आएको।
नम्बर दिएर तपाईँको वडा अध्यक्ष 95 512 सजिलो भयो नि त। दिपक जोशी है, तपाईँको वडा अध्यक्ष केही भयो भने उहाँ समन्वय गर्नु, अनि त्यसपछि तपाईँलाई के के गर्ने हामी गर्छौँ। जानुहोस्, उहाँलाई अन्त बिरामी लिन आइसक्यो, तपाईँ चाहिँ अहिले टिचिङ जानुहोस्,
हस् हस् हस्, त्यहाँ
घरमा फोन गर्नु है, यता लग्यो यता गएँ भनेर।
होइन त्यो घरमा फोन गरेँ त्यही।
त समन्वय गर्नुहोस्।
पछिल्लो समय देशमा कोरोना भाइरसको सङ्क्रमण अथवा कोरोना भाइरसको त्रासले अहिले लकडाउन भएको छ। लकडाउनको मिति अझै लम्बाइएर वैशाखको 3 गतेसम्म लकडाउन हुने भनेर हिजो मात्रै मन्त्री दलको बैठकले पारित गरिसकेको अवस्था छ भने आज हामी धापासीको क्वारेन्टाइनमा आइपुगेका छौँ। यहाँ केही व्यक्तिहरू आउनु भएको छ भन्ने खबर हामीले पाएसँगै ती व्यक्तिहरूको अवस्था कस्तो छ, वास्तवमा ती व्यक्तिहरूलाई कोरोना सङ्क्रमण भएको छ या छैन, कस्तो खालको सिम्टम उहाँहरूमा देखा परेपछि यहाँ राखिएको थियो, यहाँ कस्तो खालको आइसोलेसनको व्यवस्था छ अथवा कस्तो खालको उपचारको लागि के कस्तो तयारी छ, त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग यति बेला हुनुहुन्छ यसै वडाका वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न चाहन्छु। सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, म नरोत्तम राणा मगर, टोखा नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष।
जस्तै सर अहिले यहाँ आइसोलेसनमा जस्तै क्वारेन्टाइनमा चाहिँ मान्छे हुनुहुन्छ 4-5 जना भन्ने खबर आयो, उहाँहरू चाहिँ कस्तो खालको अवस्थामा हुनुहुन्छ त्यो अलिकति जानकारी गराइदिनुहोस् न।
उहाँहरू दुईजना चाहिँ भारतबाट आउनुभएको र उहाँहरू आएको 10 दिन, यहाँ आउँदा 11औँ दिनमा आइपुग्नु भयो र यो 10 दिनसम्म चाहिँ उहाँहरू घरमै बस्नुभयो र घरमा चाहिँ यो बस्ने वातावरण नभएको हिसाबले बालबच्चा पनि भएकोले उहाँ दुईजना साथसाथै उहाँको श्रीमतीहरूलाई पनि केही शङ्का लाएर यो क्वारेन्टाइनमा राख्न ल्याएको र अर्को एउटा व्यक्ति चाहिँ कतारबाट आउनुभएको छ। उहाँ पनि घरमा आएर 10 दिन बसेर हिजो मात्रै यहाँ आइपुग्नु भएको र उहाँलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ।
म कतारबाट आउने व्यक्ति चाहिँ कहिले आउनु भएको छ सर, त्यो जानकारी भयो सर?
हामी कहाँ आएको चाहिँ हिजो उहाँले भन्नुभएको छ 10 दिन भयो भन्नुभएको छ, हामी कहाँ चाहिँ हिजो मात्रै आइपुग्नु भएको।
ए भनेपछि
आएको उहाँको स्थायी घर चाहिँ लमजुङ रहेछ।
हजुर सर।
उहाँ कतारबाट आउने, टोखा नगरपालिका 11 नम्बर वडामा बस्नुहुन्छ, त्यहाँबाट चाहिँ यहाँ आउनुभएको।
ए भनेपछि कतारबाट आउने एकजना बिमारी अनि अरू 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 चाहिँ यहीँको हुनुहुन्छ?
होइन, बिमारी भनेर बिमारी नै भइसकेको चाहिँ होइन, हामीले विदेशबाट आएकोलाई चाहिँ एउटा सेफको लागि क्वारेन्टाइनमा राखेको मात्रै हो।
ए
अहिलेसम्म हिजोदेखि अहिलेसम्म चेकजाँच गर्दाखेरि उहाँहरूलाई त्यस्तो लक्षण चाहिँ अहिलेसम्म देखा परिसकेको अवस्था छैन।
ए उहाँ आफै आउनु भएको थियो कि यहाँहरूको सम्पर्कमा अथवा यहाँहरूले चाहिँ उहाँलाई सम्पर्क गर्नुभएको?
उहाँहरूले सम्बन्धित वडामा वडा जनप्रतिनिधिहरूलाई समन्वय गरेर र यो टोखा नगरपालिकामा चाहिँ तपाईँको हाम्रो 3 ठाउँमा क्वारेन्टाइन छ। यहाँ यो वडा नम्बर 7मा चाहिँ 25 बेडको क्वारेन्टाइन छ, वडा नम्बर 3मा 3टा बेडको क्वारेन्टाइन छ र वडा नम्बर 2मा हाम्रो हस्पिटलमा चाहिँ 10वटा अलि योभन्दा अलिकति उच्च स्तरीय चाहिँ क्वारेन्टाइन छ। र उहाँहरूले चाहिँ सम्बन्धित वडाको जनप्रतिनिधिहरू समन्वय गरेर म यसरी चाहिँ विदेशबाट आएको स्वघोषित रूपमा आएको हुनाले चाहिँ म क्वारेन्टाइनमा बस्छु भने उहाँहरू स्वेच्छाले चाहिँ यहाँ आउनुभएको।
जस्तै क्वारेन्टाइनमा राख्ने पनि त एउटा कुनै क्राइटेरिया होला, कस्तो खालको सिम्टम भए पछाडि ती व्यक्तिलाई चाहिँ क्वारेन्टाइनमा राख्ने भन्ने पनि कुरा आउला सर, के छ सर, कस्तो खालको बिरामीलाई चाहिँ हामीले यहाँ राख्ने गरिन्छ?
होइन, विशेष गरेर हामी कहाँ आएको अहिले जो 5जना आउनु भएको छ उहाँहरू चाहिँ नितान्त विदेशबाट आएको मात्रै, उहाँमा कुनै सिम्टम कुनै लक्षण चाहिँ देखाएको परेको छैन। र हामीले यो भित्र राखेको क्वारेन्टाइनको चाहिँ बेडहरू चाहिँ हामीले प्रत्येक 3-3 मिटरको चाहिँ स्पेसमा राखेका छौँ र उहाँलाई चाहिने चिजहरू ज्वरो मापन केन्द्र, खाने ओर्ने सबै उहाँलाई छुट्टै, टोयलेट पनि हामीले छुट्टै दिएको छौँ। इभन टोयलेट टावलदेखि टोयलेट बिस्तारा सबै सिङ्गल सिङ्गल दिएका छौँ हामीले।
जस्तो भित्रको कुरा गरिहाल्नुभयो सरले, अब आइसोलेसन वार्डहरू पनि यहाँ छ कि के छ यहाँ?
आइसोलेसन वार्ड भने त्यस्तो आइसोलेसन वार्ड त बनेको छैन र योभन्दा अलिकति क्रिटिकल भयो भने हामी चाहिँ टोखा स्वास्थ्य केन्द्र हाम्रो PHC भन्ने छ, 2 नम्बर वडामा छ, हामी त्यहाँ पठाउँछौँ।
ए, भनेपछि यहाँ आइसोलेसन वार्ड चाहिँ बनिसकेको छैन नि सर?
बसेको यहाँ चाहिँ विशुद्ध क्वारेन्टाइन मात्रै हो। यहाँ विदेशबाट आउनेहरूलाई चाहिँ हामीले यसो सेफ्टीको लागि मात्रै ल्याएर राखेको हौँ।
ए, पछिल्लो समय नेपालमा कोरोना भित्रिनुको कारण नै विदेशबाट आउने व्यक्तिहरूको चाहिँ कारणले चाहिँ यो रोग भित्रिएको भन्ने कुराहरू आएको छ। यता कता हजुरलाई पनि के लाग्छ होइन? अब समयमा सरकारले चाहिँ हाम्रो चाहिँ जुन एयरपोर्टको नाकालाई चाहिँ अलिकति बढी चेक जाँच गर्ने अथवा बेलैमा चाहिँ लकडाउन गर्न सकेको भए यो समस्या आउँदैन थियो भन्ने केही गुनासोहरू छ। सरको भनाइमा यसलाई के बुझ्नुहुन्छ यो विषयलाई चाहिँ?
यो हामीले पनि सुन्ने सबै अब सञ्चार माध्यमबाटै हो। देश लकडाउन भएपछि हामी पनि लकडाउन भएका जस्तै छौँ। त्यसले गर्दाखेरि यो बेलैमा सचेत गर्दा अब यति भए भए हुँदैन कि भन्ने थियो। आम जनमानसमा के छ भने जति पनि हाम्रो अहिले यहाँ क्वारेन्टाइनको यो कोरोनाको चाहिँ अलिकति देखेको छ लक्षणहरू अहिले 5 जना भइसकेका छन्, तिनीहरू चाहिँ सिधै एयरपोर्टबाट आएको हुनाले राज्यले चाहिँ यसलाई चाहिँ टाइममै चाहिँ त्यो अलिकति लक गरेको यो भए भए स्थिति आउँदैन कि भन्ने लाग्थ्यो।
अहिले यहाँ जति बिरामी हुनुहुन्छ नि उहाँहरूकोमा चाहिँ त्यो खालको खतरा, त्यो खालको सिम्टम छ कि छैन यहाँ आइसके पछाडि?
छैन। अब हिजो उहाँहरू 11 बजे आउनुभएको, अहिलेसम्म उहाँको चेक जाँच गर्दाखेरि सबै नर्मल छ, अहिलेसम्म त्यस्तो केही पनि छैन। उहाँलाई चाहिँ घरमा बस्न चाहिँ अलिकति वातावरण अनुकूल नभएकोले बालबच्चा पनि भएको हुनाले उहाँलाई चाहिँ हामीले यहाँ छुट्टै क्वारेन्टाइनमा ल्याएर राखेको।
ए, भनेपछि हजुर वडा अध्यक्ष पनि हुनुहुन्छ। वडा अध्यक्ष भनेको यतिखेरको समयमा वडाको अभिभावक जस्तो पनि हो। अब यो लकडाउन भइसके पछाडि दिन भनौँ न ज्याला मजदुर गरेर खाने ती व्यक्तिहरूको लागि झन् कष्टकर बनिरहेको छ सर। के छ अब टोखा नगरपालिकामा अथवा त्यस्तो खालको धापासीमा भएका ती व्यक्तिहरूलाई नगरपालिका वडा अध्यक्षको हैसियतले ती व्यक्तिहरूलाई चाहिँ केही राहत स्वरूप केही उपलब्ध हुने अवस्था छ के छ सर?
हामीले गरेको छौँ। आज बिहान मात्रै हाम्रो विपद व्यवस्थापन समितिको निर्णय भएको छ। सङ्घीय सरकारले पनि यो निम्न वर्गका जो ज्याला मजदुरी गरेर खानेहरूलाई चाहिँ राहत प्याकेज दिने भन्ने घोषणा गरेको छौँ। यसको चाहिँ कार्यविधिहरू हामीसँग भोलिसम्म आइपुग्छ होला र हामीले चाहिँ नगरपालिका र वडा स्तरीयबाट चाहिँ हामीले सूचना चाहिँ कलेक्सनको लागि नाम टिपाउनको लागि चाहिँ हामीले चाहिँ सूचना प्रवाह गरिसकेका छौँ। भोलिसँग यो सूचना कलेक्सन हुन्छ होला। त्यति बेलासम्म भोलिबाट प्रदेश सरकारबाट यसको कार्यविधि तयार भएर आयो भने हामी यसलाई चाहिँ पर्सिबाट यसलाई निरन्तरता गर्छौँ। र हामीले चाहिँ बिहान निर्णय गर्दाखेरि प्रति व्यक्ति 3 केजी चामल अथवा 4 जना छ भने 12 केजी चामल यो 8 दिनको लागि, तपाईँको 1 प्याकेट नुन होइन, अनि 2 केजी दाल दिने भनेर हामी निर्णय गरेका छौँ। यसलाई चाहिँ हामी पर्सिदेखि कन्टिन्यू गर्छौँ।
भनेपछि त्यसको लागि के नाम टिपाउनु पर्ने हो के छ?
नाम त्यसको लागि चाहिँ नाम टिपाउनु चाहिँ जस्तै अब म घर धनी भएँ, मैले मेरो घरमा बस्ने मान्छेहरू यतिजनाको परिवार चाहिँ यो काम गर्छ, ज्याला मजदुरी गर्छ, कोही कार्पेन्टर गर्ला, कोहीले ढकर्मी गर्ला, कोही सिकाउनु, कोही रङ लाउला। यो व्यक्ति चाहिँ यसरी गरेर खाने हो भने घरपेटीले आएर चाहिँ यहाँ चाहिँ सिफारिस गरेको खण्डमा हामी उहाँहरूलाई सूचित गरेर हामी उहाँहरूलाई यो राहत सामग्री वितरण गर्छौँ।
भनेपछि अब भोलि पछाडि नै यो खालको काम भइहाल्छ।
यो काम तुरुन्त लागू हुन्छ। हामी बिहान विपद व्यवस्थापन समितिको मिटिङ बसेको थियो, हामीले यो निर्णय गरिसकेका छौँ। यसलाई हामीले चाहिँ यो अब कार्यविधि पनि आउनु पऱ्यो, त्यत्तिकै दिने कुरो भएन। यो आएपछि यसलाई पर्सिदेखि हामी यसलाई निरन्तर हामी अगाडि बढाउँछौँ।
पक्कै पनि यतिखेर देश मात्रै नभएर विश्व नै कोरोना भाइरसको आतङ्कले त्रास फैलिरहेको अवस्थामा नेपालमा विशेष गरी ज्याला मजदुर गरेर खानेहरूको समस्या बढेको भन्ने खबर हामीले पनि सम्प्रेषण गरिरहँदा टोखा नगरपालिका धापासीमा भने अब भोलि अथवा भोलि पछि चाहिँ यहाँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ केही राहत स्वरूप खाद्यान्न वितरण गर्ने भन्ने उहाँ वडा अध्यक्ष सरले बोलिसक्नु भएको छ। र सरको हातमा मैले एउटा केही लिस्ट देखेको छु, के छ त्यो सर? अलिकति हामीले लिस्ट तपाईँले सुनाउन मिल्ने खाले हो अथवा के हो?
यो लिस्ट होइन मिल्ने खाले यो तपाईँहरूकै लागि गरेको हो। यो जो जो हामी यहाँ क्वारेन्टाइनमा बस्नु भएको छ उहाँको डेटा हो यो। अब कहाँबाट आउनु, भारत भयो, उहाँको थाई ठेगाना कहाँ, नुवाकोट भयो, कहाँ कहाँ हो, एकजनाको लमजुङ छ होइन। अनि उहाँहरू चाहिँ हाम्रो 2 नम्बर वडा र 11 नम्बर वडामा डेढा गरेर बस्नुहुन्छ। उहाँहरूको लिस्ट मैले पनि यो कन्फ्युज हुन्छु भनेर यसो हेर्नको लागि लिएको हो।
ए, ठिकै छ सर। अब जस्तै कोरोना भाइरसको त्रास फैलिरहेछ, सबैजना लकडाउनै हुनुहुन्छ, हजुर पनि लकडाउनै हुनु अवस्थामा पनि थोरै दुःख दिएर हामीले यहाँसम्म बोलायौँ होइन। अब आम सर्वसाधारणलाई जस्तै तपाईँको यो वडावासीहरूलाई चाहिँ सुचेतित हुनलाई अब तपाईँको तर्फबाट कस्तो खालको चाहिँ एउटा सूचना दिन चाहनुहुन्छ उहाँहरूलाई?
म के भन्न आम नगरवासी या वडावासीलाई के भन्न चाहन्छु भने बिना काम बाहिर ननिस्किनु होला। यो सबभन्दा आफू नै संयमित हुने रोग हो यो। यो आफूले आफूले होइन, आफूले अरूलाई सार्ने हो। त्यसले गर्दाखेरि हामीले यो पसलहरूको पनि व्यवस्थापन गरेको छौँ बिहान 4 बजीदेखि 8 बजीसम्म। त्यो समयमा गएर तपाईँहरूलाई आवश्यक पर्ने सामग्रीहरू त्यति बेला खरिद गर्नुहुनको लागि म अनुरोध गर्छु। र काम नपरिकन घरबाट बाहिर ननिस्किनु, आफू सुरक्षित हुनु भने यो रोग लाग्नु तपाईँहरू आफै बच्नुहुन्छ। धन्यवाद।
जस्तै अहिले अलिकति यहाँ पासकै कुरा गर्नुपर्दा केही वडाले पनि चाहिँ अलि मनमानी गरेर चाहिँ पास दिएको भन्ने खालको कुराहरू आएको छ। त्यो चाहिँ यो धापासीमा छ कि छैन? त्यो खालको काम भइरहेको छ कि छैन?
होइन, यो पास दिने अधिकार पहिला सुरुमा स्थानीय निकायलाई छँदै छैन। यो कसरी इस्यु भयो, अब सम्बन्धित कहाँबाट इस्यु भयो उहाँहरू पनि जान्नु होला। तर मर्दा पर्दा भन्ने कुरा चाहिँ आउँछ। हामीले 7 नम्बर वडाबाट हामीले दुईवटा पास इस्यु गरेका छौँ, जसको आफ्नो प्यारेन्ट डेथ भएको अवस्थामा एउटा गोर्खा जिल्लाको लागि हामीले आवश्यक समन्वय गरिदिनु भनेर हामीले सिफारिस गरेका छौँ र एउटा रामेछाप जिल्लाको लागि जसको कि बुवा हजुरआमा बित्नुभयो, हामीले यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ पास होइन कि आवश्यक सहयोग गरिदिनु भनेर हामीले चाहिँ सिफारिस गरेको छौँ।
जस्तै आम जनतालाई चाहिँ एउटा के भ्रम छ भने एउटा राजनीतिक पहुँचको आधारमा पास चाहिँ उपलब्ध भइरहेछ अनि हामी जस्तो कुनै मान्छेलाई अति आवश्यक हुन त सरकारले भनिसकेको छ, अति आवश्यक बाहेक अरूलाई पास नदिने भने पनि लगभग यहाँ आवश्यक नभएका व्यक्तिहरूले पनि पास पाइसकेपछि चाहिँ यस्तो खालको गुनासो पक्कै पनि आएको होला। सरको भनाइ चाहिँ के छ विषयमा अलिक कसरी स्पष्ट पार्नुहुन्छ कि पाउनुपर्ने व्यक्तिले नै पास पाइरहेछ, जुन निकायबाट पाए पनि जहाँबाट पाए पनि भनेर भन्न चाहनुहुन्छ, कसरी भन्नुहुन्छ विषयलाई?
होइन, कसले के इस्यु गर्यो भने म त्यतातिर जान्न, तर जो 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 जनप्रतिनिधिले यो इस्यु गर्नुभएको छ एकदम संवेदनशील भएर एक त पहिला यो पास इस्यु गर्ने अधिकार हामीले स्थानीय निकायमा छँदै छैन, त्यसको दुरुपयोग नगर्नु होला। जस्तै दिनै परिहाल्यो भने कसैको घरमा आफन्त बितेको छ, कोही बिरामी छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ आफूले तपाईँको त्यो कन्फर्म गरिकन दिनुहुनको लागि म अनुरोध गर्छु।
यस्तो आपतकालीन घडीमा जुन एउटा तपाईँको भूमिका सधैँ आम चाहिँ सर्वसाधारणको लागि हितको लागि होस् भन्ने म चाहन्छु। समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद काठमाडौँ टेलिभिजनलाई।
टोखा नगरपालिका वडा नम्बर 6 लगायत सम्पूर्ण टोखावासीहरूलाई मेरो न्यानो अभिवादन, नमस्कार। अहिले विश्वभर महामारी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को समयमा सरकारद्वारा दिएको निर्देशनको पालना गरौँ। लकडाउनको समयमा अनावश्यक रूपमा आफ्नो घर बाहिर ननिस्किनु हुन अनुरोध गर्न चाहन्छु। टोखा नगरपालिकाले आफ्नो वडावासीहरूको लागि अहिले छिट्टै नै निम्नवर्ग, गरिब, ज्यालादारी काम गर्नेहरूको लागि राहतको व्यवस्था गर्ने निर्णय पनि गरेको छ। त्यस्तै गरी साबिक धापासी वडा नम्बर 7 टोखा नगरपालिका वडा नम्बर 7 मा क्वारेन्टाइनको व्यवस्था पनि गरेको जानकारी गराउन चाहन्छु। अहिले विदेशबाट आउनुभएका कोही व्यक्तिहरूको लागि कोरोना सङ्क्रमित कोही शङ्का लागेको छ भने कृपया यथाशीघ्र सम्बन्धित वडाका जनप्रतिनिधिहरूलाई सम्पर्क गरी क्वारेन्टाइनमा राख्नलाई सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। लकडाउनको समय अवधिभर तपाईहरू कोही कसैलाई केही समस्या परेमा वडाको सम्बन्धित जनप्रतिनिधिहरूलाई सम्पर्क गर्नुहोला। सतर्क रहौँ, आफू बचौँ र अरूलाई बचाउँ। धन्यवाद।